श्रम मन्त्रालय र प्रधानमन्त्री रोजगार कार्यक्रम विभागले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्ष 2076-77 का लागि स्थानीय तहबाट रोजगार सेवामा सूचीकृत बेरोजगारलाई रोजगारी दिने उद्देश्यले रकम पठाएको छ। सामुदायिक आयोजना सञ्चालन गर्न तत्कालका लागि 623 स्थानीय तहबाट प्राप्त भएको विवरणपछि रकम निकासा गरिएको हो।
623वटा गाउँपालिका र नगरपालिकाहरूले हामीलाई पठाएका आयोजनाहरू छनौट गरेर अर्थात् प्राथमिकता क्रम निर्धारण गरेर हामीले अहिले 2 अरब रुपियाँ बजेट बाँडफाँड गरेर पठाएका छौँ। यो पहिलो चरणमा हामीले पठाउन लागेका हौँ। अर्को चरणमा पनि हाम्रो बजेट थप गर्ने लक्ष्य छ।
चालु आर्थिक वर्षका लागि बाँडफाँड हुन बाँकी र अपुग बजेट सरकारको अन्य स्रोतबाट व्यवस्था गरिने बताइएको छ। विभिन्न कारणले आयोजना प्रस्ताव गर्न नसकेका स्थानीय तहबाट आउने योजना र हाल रकम वितरण गरिएका स्थानीय तहले बेरोजगारको सूची रोजगार व्यवस्थापन प्रणालीमा प्रविष्ट गरेको आधारमा पुनः पठाइनेछ।
प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि चालु बजेटमा चाहिँ 4 अर्ब 82 करोड 32 लाख बजेट विनियोजित थियो। त्यसमध्ये नेपाल सरकारको स्रोतबाट 2 अरब रुपियाँ अहिले पहिलो चरणमा हामीले बाँडफाँड गरेर पठाएका छौँ। बाँकी बजेटमध्ये चाहिँ 2 अर्ब 62 करोड हामीले वर्ल्ड ब्याङ्क अर्थात् विश्व ब्याङ्कको सहायताबाट लिने अहिले द्विपक्षीय रूपमा वार्ताहरू भइरहेछ अर्थ मन्त्रालयको समन्वयमा।
कार्यक्रमका लागि चालु आर्थिक वर्षमा 4 अर्ब 82 करोड 32 लाख रुपियाँ विनियोजन भएकामा 2 अर्ब 62 करोड विश्व बैंकबाट प्राप्त ऋण सहयोग र 2 अर्ब 20 करोड 32 लाख रुपियाँ नेपाल सरकारको आन्तरिक स्रोतबाट व्यवस्थापन गरिएको हो। आइडिए तर्फको स्रोतको व्यवस्थापन विधि निर्धारण हुने क्रममा रहेकाले कार्यान्वयनमा आउन केही समय लाग्ने हुँदा हाललाई पहिलो चरणमा आन्तरिक स्रोतको 2 अर्ब मात्र निकासा गरिएको हो। शिव अधिकारी, यदुवंशी, काठमाडौँ।